नमस्कार, शिक्षा सन्देशमा स्वागत छ। म आयुषा पोखरेल। हामी शिक्षाका विषयमा धेरै कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले शिक्षाकै विषयलाई लिएर कुराकानी गर्न एकजना यस्तो व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ एकदम दशौँ वर्ष अगाडिदेखि नै एउटा कन्सल्टेन्सीको सञ्चालक भएर बसिरहनु भएको र अहिले इक्यानको महासचिव पनि हुनुहुन्छ, दीपक राज भूषाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत सरलाई। यो कोरोनाको समयमा शिक्षालाई त धेरै असर पार्यो नि, के भन्नुहुन्छ यसको बारेमा सर?
हामी विशेषतः शैक्षिक परामर्श व्यवसायी भएको हिसाबले नेपालबाट उच्च शिक्षा हासिल गर्नको निमित्त जुन विद्यार्थीहरू विदेश जानुहुन्छ ती विद्यार्थीहरूलाई हामीले शैक्षिक परामर्श प्रदान गर्दछौँ। अनि यो हामीले चाहिँ गत फागुनदेखि नै नेपाल सरकार शिक्षा मन्त्रालय एनओसी शाखाले जसरी चाहिँ एनओसी जारी गर्न बन्द गर्यो र त्यस सँगसँगै फेरि नेपालमा कोरोना सङ्क्रमणको जुन वृद्धि हुन थाल्यो, त्यसपछि चैत 11 देखि नेपाल सरकारले जुन लकडाउनको एउटा घोषणा गर्यो त्यसपछि त हाम्रो व्यवसाय एक हिसाबले ठप्प नै रह्यो र यो क्रम आजको दिनसम्म पनि त्यो जारी छ। हामी औपचारिक हिसाबले चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ शैक्षिक परामर्श क्षेत्रलाई खोल्ने भनेर खोल्ने सूचीमा या सुचारू गर्ने सूचीमा राखेको छैन। यसरी हेर्दाखेरि के चाहिँ हेर्न सकिन्छ भन्दाखेरि समग्रतामा हाम्रो व्यवसाय चाहिँ गत फागुनदेखि र आजको दिनसम्म आइपुग्दाखेरि यो एक हिसाबले अस्तव्यस्त र एक हिसाबले ठप्प जस्तै नै हो। यद्यपि हामीले यो बिचमा केही त्यस्ता यो सूचना प्रविधिलाई अलिकति यसलाई चाहिँ उसको साथ लिएर सूचना प्रविधिको उच्चतम प्रयोग गरेर हामीले चाहिँ केही एक्टिभिटिजहरू गऱ्यौँ। सुरुवाती फेजहरूमा चाहिँ यो विश्वभर रहेका हाम्रा नेपाली विद्यार्थीहरूलाई कोरोनाको कोभिडको प्रभावमा अप्ठ्यारो पर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुरा र सँगसँगै विभिन्न भनौँ न एक हिसाबले शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, विदेश स्थित कूटनीतिक नियोगहरू, सँगसँगै विश्वविद्यालयहरू, कलेजहरू र यस्ता तपाईँको अन्य इक्यान जस्ता सङ्घ संस्था र एनआरएनहरूसँग पनि समन्वय गर्ने काम गऱ्यौँ र कतिपय तपाईँको इन्फर्मेसनहरू पास आउट गर्ने काम गऱ्यौँ, जस्तै विभिन्न मन्त्रालय मार्फत या तपाईँको कूटनीतिक नियोग मार्फत या कलेज युनिभर्सिटीका जुन सूचनाहरू आएका हुन्छन् ती सूचनाहरूलाई हामीले हाम्रो इक्यान मार्फत हाम्रा सदस्यहरूलाई त्यसको सूचना सम्प्रेषण गर्ने काम गऱ्यौँ। विद्यार्थी अभिभावकहरूलाई त्यसको चाहिँ सूचना एक खालको प्रवाह गर्ने काम गऱ्यौँ र यस सँगसँगै आन्तरिक गतिविधिहरू पनि सूचना प्रविधिको उच्चतम प्रयोग गरेर नै हामीले गऱ्यौँ। तथापि हाम्रा एक हिसाबले भन्ने हो भने तपाईँको अफिसहरू बन्द भए, हामीले चाहिँ क्लासहरू चलाउन सकेनौँ, हामीले चाहिँ काउन्सिलिङहरू गर्न सकेनौँ। व्यावसायिक हिसाबले हेर्ने हो भने हाम्रो कारोबार करिब तपाईँको फागुनदेखि अहिलेसम्म ठप्प छ र यो बिचमा हामीले प्रभावकै कुरा गर्दाखेरि त यो बिचमा हामीले हाम्रा विद्यार्थीहरूलाई, शिक्षकहरूलाई र भनौँ एक हिसाबले हाम्रा कर्मचारीहरूलाई, शिक्षकहरूलाई र त्यसपछि गएर तपाईँको चाहिँ घरधनीहरूलाई पनि हामीले भाडाहरू बुझाउन नसकेको, तलबहरू दिन नसकेको अवस्था छ र एक हिसाबको ठप्प रहेको अवस्था छ।
अबको समयमा यसलाई कसरी अगाडि बढाउने?
अब अलिकति यो क्षेत्रमा केही आशाका किरणहरू देखिन थालेका छन्। यसलाई कसरी पनि हेर्न सकिन्छ भने गत 15 दिन अगाडि मात्रै नेपाल सरकार शिक्षा मन्त्रालय मातहतमा रहेको जुन एनओसी शाखा छ त्यो एनओसी शाखाले चाहिँ अनलाइनलाई यो एनओसी दिने प्रक्रिया चाहिँ अनलाइन गरेको छ र यो प्रक्रिया गर्नको निमित्त नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले लामो समयदेखि पहल कदमी गर्दै आएको थियो र यो पहल कदमी पश्चात जुन नेपाल सरकार शिक्षा मन्त्रालयका मन्त्री माननीय श्री गिरिराजमणि पोखरेलज्यू लगायत सम्पूर्ण यो मातहतका कर्मचारीज्यूहरूले जुन यो खालको निर्णय गरिदिनु भयो, यो निर्णयमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि पनि उहाँहरूलाई म विशेष आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो पक्कै पनि एक हदसम्म विद्यार्थी, अभिभावक र शैक्षिक परामर्श व्यवसायहरूलाई एउटा सहज परिस्थितिको हामीले एउटा चाहिँ अनुभूत गर्न सकिन्छ अनलाइन एनओसी जारी गर्ने कुरामा। यद्यपि यहाँ केही त्यस्ता खालका त्रुटिहरू छन्। नेपाल सरकार शिक्षा मन्त्रालयले एक हिसाबको यो क्षेत्रसँग सम्बन्ध राख्ने स्टेक होल्डरहरूसँग कति पनि तपाईँको चाहिँ एक खालको सरसल्लाह नगरिकन या तपाईँको चाहिँ त्यस्तो खालको सुझावहरू नलिइकन त्यो एनओसी चाहिँ जारी गरेको कारणले गर्दा त्यहाँ त्रुटिहरू देखिएका छन्। ती त्रुटिहरू मूलत कस्ता छन् भन्नुहुन्छ भने एक हिसाबले एउटा त्रुटिको हिसाबले नै टेक्निकल एस्पेक्टमा त्रुटि छ भने अर्को चाहिँ सैद्धान्तिक हिसाबले नै त्रुटि छ। त्यो टेक्निकल पार्टमा कस्तो छ त्यो अनलाइन एनओसी भन्नुहुन्छ भने अहिले हाम्रा विद्यार्थीहरूले त्यहाँ गएर सब्जेक्ट चुज गर्न खोज्दाखेरि सब्जेक्टहरू भेटिँदैन। त्यहाँ गएर हामीले चाहिँ कलेज युनिभर्सिटीको चाहिँ चुज गर्ने अप्सनहरूमा जाँदाखेरि त्यो कलेज युनिभर्सिटीको चाहिँ अप्सनहरू भेटिँदैन र कतिपय केसमा त कन्सल्टेन्सीको नामै भेटिँदैन। र पछिल्लो समय हामीले चाहिँ इक्यानकै मातहतमा चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयबाट स्वीकृत जति पनि कन्सल्टेन्सीहरू हुनुहुन्छ त्यो कन्सल्टेन्सीहरूलाई चाहिँ डाटाबेस क्रिएट गरेर हाम्रै पहल कदमीमा उहाँहरूलाई सहयोग गरिसकेपछि कन्सल्टेन्सीको नाम चाहिँ देखिने भएको छ। यद्यपि त्यहाँ अरू सब्जेक्टका कुराहरू, अरू कलेज युनिभर्सिटीका कुराहरू चाहिँ त्यहाँ देखिने छैन। म यहाँ के जोड्न चाहन्छु भन्दाखेरि यदि त्यो सफ्टवेयर बनाउँदै गर्दाखेरि शिक्षा मन्त्रालय, एनओसी शाखा र बनाउने जुन सफ्टवेयर कम्पनी छ उहाँहरूले हामीलाई खास गरेर नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान र यस्तै अन्य सङ्घका पनि केही नेतृत्वलाई या तपाईँको केही प्रतिनिधिलाई चाहिँ 1-2 घन्टा मात्रै पनि यसका इनपुटहरू के हुन सक्छन्, कस्ता खालका चाहिँ सब्जेक्टहरू त्यहाँ चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने मात्रै पनि परामर्श या भन्ने मात्रै पनि सुझाव लिएको भए यस्तो खालको तपाईँको झन्झटिलो प्रक्रिया हुने थिएन। र यो खालको टेक्निकल एस्पेक्टमा छ भने अर्कोतर्फ तपाईँको सैद्धान्तिक पक्षमा के छ भने एनओसी अनलाइन त भनिएको छ तर यो पूर्णतया अनलाइन छैन।
हजुर।
त्यो के मानेमा पूर्णतया अनलाइन छैन भन्नुहुन्छ भने अब त्यहाँ विद्यार्थीहरूले चाहिँ पेमेन्ट गर्नु पर्यो एनओसीको लागि, त्यसलाई चाहिँ फेरि म्यानुअल हिसाबले हिजो बिहान जसरी ब्याङ्क भाउचर डिपोजिट गर्ने काम गरिन्थ्यो अहिले पनि त्यही काम गरिएको छ। र अर्को कुरा फेरि के छैन भन्दाखेरि जुन एनओसी चाहिँ कलेक्सन गर्ने जुन प्रक्रिया छ, विद्यार्थी लिने प्रक्रिया छ, त्यो विद्यार्थी लिनलाई चाहिँ ऊ भौतिक हिसाबले नै त्यहाँ उपस्थित हुनुपर्छ, फिजिकली नै उपस्थित हुनुपर्छ। यो अनलाइन भनेको त अनलाइन मार्फत, इमेल मार्फत या तपाईँको अरू मिडिया मार्फत चाहिँ विद्यार्थीको हातमा पुग्नुपर्ने थियो, त्यस्तो खालको अवस्था छैन। यो कारणले गर्दाखेरि के हो भने यद्यपि हामीले यसलाई स्वागत नै गरेका छौँ, किनभने एक कदम हामी अगाडि बढेका छौँ। हिजो बिहानको जुन एउटा भनौँ न रातभरि लाइन लाएर बस्ने खालको परिस्थिति थियो त्यो कम्तीमा चाहिँ अहिले फर्म सम भर्ने बेलामा चाहिँ त्यो त्यसो गर्नुपर्ने आवश्यकता छैन, अनलाइनबाटै फर्म भरिन्छ। तर यसलाई चाहिँ के हो त भन्दाखेरि राज्यले र त्यसमा पनि शिक्षा मन्त्रालय र एनओसी शाखाले यसलाई अपग्रेड गर्न जरुरी छ र म यहाँको मिडिया मार्फत छिटोभन्दा छिटो यसलाई अपग्रेड गरियोस् भन्न पनि चाहन्छु। अहिले त यस्तो भइसकेको छ कि सामान्य एउटा एनओसी लिने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ एकदमै ठुलो, एकदमै तपाईँको चाहिँ एक हिसाबले विद्यार्थीहरूलाई चाहिँ के के न हो, एकदमै चाहिँ परामर्श व्यवसायहरूलाई के के न हो भन्ने खालको एउटा चाहिँ ठुलो युद्ध जिते जस्तो गरेर त्यो खालको अपरेसनमा आएको छ। यो सुधार्न जरुरी छ।
जस्तै मैले यस सन्दर्भमा एउटा क्वेसन के सोध्न चाहेँ भने विद्यार्थी विदेश जाने भनेर एब्रोडको लागि तयारी गरेर बस्नुभएको थियो होइन, केही महिना भनौँ या यो गएको फागुन अगाडिसम्म तयारीमा हुनुहुन्थ्यो, अनि यो 6 महिना 7 महिना ठप्प भयो, बन्द, पुरै बन्द भयो, विदेश जाने त कुरै छोडौँ, पुरै नेपालै एउटा लकडाउनमा थियो, त्यसपछि दोस्रो चरणको निषेधाज्ञा भयो होइन। यसरी विद्यार्थीहरू बस्दाखेरि अबको समयमा चाहिँ के गर्ने भन्दाखेरि अनलाइनबाट पनि गर्ने भनेर कुरा पनि निस्किए होइन। जस्तो विदेशमा जाने भनेर तयारी गरेकोलाई यहीँ बसेर अनलाइन शिक्षा गर्ने, एजुकेसनलाई अगाडि यसरी साथ दिनुपर्छ भन्ने कुरा पनि निस्कियो, यो एकदम जायज छ त?
यसलाई यसरी बुझ्नुपर्छ। खासमा जब एक खालको यो अनिश्चित खालको अवस्था आयो कोभिडको कारणले गर्दा नेपालमा थुप्रै विद्यार्थीहरू अन्यलमा पर्नुभयो। जुन उच्च शिक्षा हासिल गर्ने जुन उहाँको अभिलाषा छ त्यो अभिलाषामा चाहिँ एक हिसाबले अल्पविराम लाए जस्तो खालको अवस्था आयो। यसको वास्तविक अवस्था के छ त अहिले भन्दाखेरि करिब करिब नेपालमा चाहिँ 14,500 जति या 15,000को हाराहारीमा त्यस्ता प्रोसेसिङमा रहेका विद्यार्थीहरू हुनुहुन्छ। त्यसमध्ये चाहिँ कस्तो छ भन्नुहुन्छ भने अस्ट्रेलियाको हकमा चाहिँ करिब 1500 जति भिजा लाएर बसेको अवस्था छ। कति करिब तपाईँको चाहिँ 2000 जति चाहिँ यो भिजा आवेदन फारमहरू सबमिट गरेर बसेको अवस्था छ र अर्को तपाईँको 3500 4000 जति विद्यार्थीहरू चाहिँ यो प्रोसेसमा कागजातहरू मिलाएर बसेको अवस्था छ भने त्यस्तै तपाईँको चाहिँ जापानको हकमा हेऱ्यो भने हामीले 600 जति करिब 300 जति करिब चाहिँ भिजा लाएर बसेको अवस्था छ। 600 जति उहाँहरूको चाहिँ तपाईँको जापानबाट सिओईहरू आएर बसेको अवस्था छ र भनौँ न भिजा वेट गरेको अवस्था छ भने तपाईँको चाहिँ करिब 4 देखि 5 हजार जति चाहिँ एनओसी लिनलाई बसेको अवस्था छ। यद्यपि एनओसी सुरु हुन थालेको छ, यद्यपि उहाँहरूले चाहिँ त्यो कार्य अब सुरु गर्न सक्नुहुन्छ। र अरू तपाईँको अन्य तपाईँको जस्तै खास गरेर युएस भनौँ, न्युजिल्यान्ड भनौँ, क्यानाडा भनौँ, चाइना भनौँ, साउथ कोरिया भनौँ अथवा युरोपका अन्य मुलुकहरू भनौँ, त्यस्ता मुलुकहरूमा पनि अर्को 3000 3500 विद्यार्थीहरू त्यसरी रोकिनु भएको छ। भनेको करिबन तपाईँको 15,000 16,000को हाराहारीमा यस्ता विद्यार्थीहरू चाहिँ अहिले अन्यलमा हुनुहुन्छ।
त्यो अन्यलमा फेरि कसरी अन्यलमा हुनुहुन्छ ती विद्यार्थीहरू, जस्तै जसको भिजा आएको छ त्यो भिजा आइरहेको विद्यार्थीमा अघि हजुरले भन्ने जस्तै अनलाइन क्लासका कुराहरू चलिरहेका छन्।
हजुर हजुर।
जस्तै तपाईँको चाहिँ खास गरेर अस्ट्रेलियाको हकमा त्यो कुरा अलिक बढी लागू भएको देखिन्छ। अस्ट्रेलिया स्थित कलेज युनिभर्सिटीहरूले चाहिँ जसको भिजा भएको छ ती भिजा भएका विद्यार्थीहरूलाई चाहिँ अनलाइन क्लास लिनुहोस् भनेर उहाँहरूले त्यो अनुरोध गर्नुभएको छ र नेपालमा भएका कतिपय विद्यार्थीहरूले त्यो अनलाइन क्लास लिनुभएको पनि छ र त्यो एक हिसाबले चाहिँ भिसा भइसकेको अवस्थामा त त्यो सम्भवतः ठिक कुरा पनि हुनसक्छ। तर यहाँनिर जोडिनु पर्ने विषय के छ भन्दाखेरि कतिपय कलेज युनिभर्सिटीहरूले चाहिँ भिजा नहुँदा नहुँदै पनि हैन प्रोसेसमा भएका विद्यार्थीहरूलाई पनि तिमी अनलाइन क्लास लिग र यो अहिलेको परिस्थिति सहज भइसकेपछि तिमी चाहिँ भिजा आवेदन गर्न सक्छौ र तिमी यहाँ आउन सक्छौ र त्यसपछिको पढाइ चाहिँ कम्प्लिट यहाँ गर्न सक्छौ भन्ने खालको पनि हामी आग्रह गरेको त्यो थाहा पायौँ। अब एज हामी चाहिँ इक्यानको हिसाबले एउटा भनौँ न एक हिसाबको तपाईँको संस्थागत हिसाबले या गार्जेन्सको हिसाबले भन्नुपर्दाखेरि के हो भने जसको भिजा लागेको छ त्यो त एक हदसम्म ठिकै पनि छ र त जसको भिजा लागेको छैन, जसले चाहिँ तपाईँको प्रक्रियामा मात्रै हुनुहुन्छ त्यस्ता विद्यार्थीहरूले चाहिँ अहिले ट्युसन फी पठाएर तपाईँको चाहिँ अनलाइन क्लासहरू लिने, तर भोलि चाहिँ भिजा आवेदन गर्दाखेरि if in case कुनै कारणवश चाहिँ भिजा भएन भने त्यस्तो खालको परिस्थितिमा चाहिँ समस्या आउन सक्छ। त्यो भएर मैले के चाहिँ अनुरोध गर्न चाहन्छु विद्यार्थी गार्जेन्सलाई भन्दाखेरि जसको भिजा भइसकेको छैन, भिजा नभएको विद्यार्थीहरूले कम्तीमा चाहिँ त्यो कुरालाई विचार पुऱ्याउँ हैन। भोलि बिहान समस्या हुनसक्छ, ट्युसन फी गइसक्ने, हामीले केही क्लासहरू लिने, तर भिजा यदि भएन भने त्यो समस्या हुनसक्छ। यस अर्थमा के हो भने अनलाइन क्लास चाहिँ नगर्नुहोस् भन्ने मेरो आशय छैन, तर आफू सुरक्षित भएर गर्नुहोस् भन्ने मेरो आशय छ।
जस्तो हजुरले भन्नुभयो जस्तै तपाईँहरू अभिभावक नै हुनुभयो होइन, जस्तै इक्यानले चाहिँ अबको समयमा विद्यार्थीहरूलाई एब्रोड जाने, स्टडी गर्न जाने विद्यार्थीहरूको लागि चाहिँ के सोच्नु भएको छ त?
अहिले मूलत के हो भने अघि मैले उठान गरे जस्तै जसको भिजा भएको छ उहाँहरूले अनलाइन क्लासहरूलाई सुरु गर्नुहोस्। जसको तपाईँको चाहिँ ट्युसन फी पठाएको छ, ट्युसन पठाएर अब चाहिँ तपाईँको जस्तै एक हिसाबले चाहिँ भनौँ न अथवा ट्युसन पठाएर भिजा आवेदनको कुराहरू चाहिँ तपाईँको गर्नुपर्ने छ भने बिस्तारै तपाईँको भिजा आवेदनको कार्यालयहरू भिएफएसहरू खोल्ने क्रम जारी भएको छ। जस्तै केही समय अगाडि मात्रै युकेले आफ्नो भिएफएस खोलेको छ। यो आउँदो तपाईँको 21 तारिकबाट मन्डेबाट चाहिँ अस्ट्रेलियाले भिएफएस खोल्दैछ। यसर्थ के हो भने अब तपाईँको भिजा प्रक्रियाको विषयमा पनि जान सक्ने अवस्था छ। र जसले तपाईँको चाहिँ यो ट्युसन फी पठाइसक्नु भएको छैन, एनओसी लिने चाहिँ प्रक्रियामा हुन्छ भने एनओसी चाहिँ अनलाइन गरिसकेको छ, यहाँहरूले चाहिँ आफूले पनि त्यसलाई अध्ययन गर्नुहोस् र यहाँहरूले प्रोसेस गरेको जुन कन्सल्टेन्सी छ, यहाँहरूले चाहिँ जुन परामर्श लिएको कन्सल्टेन्सी छ त्यो परामर्श लिएको कन्सल्टेन्सीलाई मार्फत चाहिँ यहाँहरूले पनि सहयोग लिएर पनि एनओसी चाहिँ निकाल्ने काम गर्नुहोस्। तर एनओसी निकालिसकेपछि चाहिँ ट्युसन फी पठाउने सवालमा चाहिँ अघि मैले भने जस्तै कतिपय देशहरूका त भिएफएसहरू खुलिसके, तपाईँको चाहिँ बोर्डरहरू ओपन भइसके या इन्टरनेसनल फ्लाइटहरू सुचारू हुने क्रममा छन्। कतिपय देशमा चाहिँ भिएफएसहरू खोल्ने क्रममा छन्, बायोमेट्रिकहरू खोल्ने क्रममा छन् र कतिपय देशमा चाहिँ एम्बेसी पनि खोलेको छैन, भिएफएस पनि खोलेको छैन र त्यसपछि गएर तपाईँको इन्टरनेसनल बोर्डरहरू पनि खोलेको छैन, इमिग्रेसनहरू खोलेको छैन र ट्युसन फी यो तपाईँको चाहिँ फ्लाइटहरू पनि सुचारू भएका छैनन्। यस्ता देशहरूमा चाहिँ विद्यार्थीहरूले चाहिँ एनओसी लिइसकेपछि पनि ट्युसन फी पठाउने विषयमा चाहिँ अलि सचेत हुन जरुरी छ। हामी एनओसी लिइसकेर हतारमा हामीले ट्युसन फी पठायौँ र एक हिसाबले तपाईँको चाहिँ अघि मैले भने जस्तै तपाईँको कोरोना सङ्क्रमणको झन्पैझन वृद्धि हुँदै गयो, त्यसले तपाईँको चाहिँ फेरि इन्टरनेसनल बोर्डरहरू चाहिँ खुल्ने खालको अवस्था भएन, भिएफएसहरू खुल्ने खालको अवस्था भएन, या तपाईँको चाहिँ इन्टरनेसनल फ्लाइटहरू चाहिँ सुचारू हुने खालको अवस्था भएन, या तपाईँको चाहिँ सम्बन्धित देशले चाहिँ नेपालका विद्यार्थीहरूलाई अहिले तत्काललाई चाहिँ उनीहरूले चाहिँ त्यो आफ्नो देशमा प्रवेश गराउने कुरालाई चाहिँ अनुमति नदिने खालको अवस्था आयो भने हामीले पठाएको ट्युसन फी चाहिँ विदेश स्थित कलेज र युनिभर्सिटीहरूमा चाहिँ एक खालको फ्रिज हुन सक्ने अवस्था रहन्छ। अब अलि लामो समय फ्रिज हुने खालको भयो भने फेरि त्यसलाई रिफन्ड गर्ने प्रोसेसहरू अरू धेरै कुराहरू हुने कारणले गर्दाखेरि नहतारिकन अलिकति बुझेर आफूले जहाँदेखि प्रोसेस गरेको छ, जुन कन्सल्टेन्सीदेखि प्रोसेस गरेको छ त्यो कन्सल्टेन्सीसँग अलिकति गहन प्रकारले छलफल गरेर त्यहाँ राम्रोसँग परामर्श लिएर मात्रै यो प्रक्रियाहरू अगाडि बढाउनको निमित्त म अनुरोध गर्दछु।
जस्तो हजुरले भन्नुभयो नि, फी तिरिसकेपछि रिफन्ड गराउन सक्ने सम्भावना छ?
नेपालबाट जुन तपाईँको चाहिँ करिब 72वटा देश चाहिँ डिप्लोमेटिक रिलेसन भएका देशहरू छन्, दौत्य सम्बन्ध कायम गरेका देशहरू छन् र अधिकांश देशहरूमा चाहिँ हाम्रा कूटनीतिक नियोगहरू एक हिसाबले तपाईँको चाहिँ काउन्सिलर सेक्सनहरू पनि त्यहाँ हुनुहुन्छ। यस अर्थमा के हो भन्दाखेरि केही विकसित देशहरूमा त्यो इन्टरनेसनल एउटा प्रोभिजनै छ कि विविध कारणले गर्दाखेरि यदि विद्यार्थी चाहिँ जान सकेन भने चाहिँ उनीहरूका आफ्ना एउटा प्रोसेसिङ फीहरू या तपाईँको इनरोलमेन्ट फीहरू केही कटाएर उहाँहरूले चाहिँ त्यसलाई निश्चित टाइम फ्रेमभित्र उहाँहरूको एउटा एक खालको रुल्स छ, त्यो रुल्सलाई चाहिँ त्यो मापदण्डलाई मिट गरिसकेपछि त्यो ट्युसन फीहरू चाहिँ रिफन्ड हुन सक्ने सम्भावना रहन्छ। जस्तै नर्मल केसमा त्यो कस्तो हुन्थ्यो भने हामीले कतिपय देशमा चाहिँ ट्युसन फी पठाइयो तर यहाँ भिजा भएन, विद्यार्थीको भिजा भएन, हैन, यस्ता खालका कुराहरूमा या कतिपय चाहिँ विद्यार्थीहरूको मेडिकल्ली अनफिट भयो या तपाईँको कुनै अरू एक्सिडेन्टल केसहरू भयो, यस्ता केसहरूमा हामीले हिजो बिहान प्र्याक्टिस गरेका छौँ। त्यो एउटा इन्टरनेसनल प्र्याक्टिस छ कि ट्युसन फीहरू रिफन्ड हुन्छ, तर रिफन्ड हुँदाखेरि अघि मैले भने जस्तै कतिपय शुल्कहरू चाहिँ काटेर आउन सक्ने सम्भावना रहन्छ।
जस्तो तपाईहरुले यो इक्यानले जुन यो 6 महिनाको समय थियो नि, त्यो समयमा चाहिँ विद्यार्थीहरू जाने विद्यार्थीहरू तयारीमा नै हुनुहुन्थ्यो हैन, त्यो तयारीमा बस्नुभएको विद्यार्थीहरूलाई चाहिँ कसरी सहयोग गर्नुभयो?
मूलत हामीले चाहिँ जस्तै तपाईँको सुरुवाती दिनमा त यहाँ तयारी रहेका विद्यार्थी भन्दा पनि हामीले चाहिँ खास गरेर बाहिर रहेका विद्यार्थीहरूको उहाँहरूको चाहिँ भनौँ न एक हिसाबले खानाको कुरा, स्वास्थ्यको कुरा या तपाईँको चाहिँ क्लास कन्टिन्यू हुन सक्ने हो कि होइन भन्ने कुरा, यो कुरालाई समन्वयकारी भूमिका खेल्यौँ। र अघि मैले भने जस्तै तपाईँको शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, कूटनैतिक नियोगहरू, एनआरएनएहरू उहाँहरूसँग चाहिँ मिलेर हामीले त्यस्ता खालका विद्यार्थीहरूलाई समन्वय गर्ने काम गऱ्यौँ। जब यो अलिकति अहिलेको जुन भनौँ न पछिल्लो 2-3 महिना 4 महिनाको जुन पछिल्लो अवस्था छ, यो पछिल्लो अवस्थामा चाहिँ हामीले चाहिँ जो प्रोसेसमा भएका विद्यार्थीहरूलाई के गरिसकेका छौँ भन्दाखेरि हाम्रो भनौँ न एक हिसाबले इक्यान अन्तर्गत इक्यानको मातहतमा रहेका शैक्षिक परामर्श व्यवसायी साथीहरूले उहाँहरूलाई चाहिँ एक खालको अनलाइन क्लासहरू हामीले चाहिँ प्रोभाइड गरेका छौँ। भनेको भर्चुअली पनि हामीले जस्तै टेस्ट प्रिपरेसनका टोफेल, आइएलटिएस, जिआरई, जिम्याट, स्याट अथवा जापानिज ल्याङ्ग्वेज टेस्टहरू या अन्य यस्ता खालका टेस्टहरू, पिटीहरू, यी हामीले चाहिँ अनलाइन पनि हामीले उहाँहरूलाई कक्षा सञ्चालन गरिरहेका छौँ। र सँगसँगै हामीले उहाँहरूलाई के पनि भनिरहेका छौँ भने तपाईँ अहिले चाहिँ फिजिकल्ली बाहिर उपस्थित नभए पनि हैन भर्चुअली चाहिँ आफ्नो समयलाई सदुपयोग गर्नुहोस् हैन। त्यसको अर्थमा चाहिँ के हो भने परामर्श पनि तपाईँले चाहिँ भर्चुअली लिन सक्नुहुन्छ, अनलाइन लिन सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ अहिले विद्यार्थीहरूले के पनि प्लान गर्न सक्नुहुन्छ भन्दाखेरि म वास्तवमा कुन देश जाने हो, त्यो देशको तपाईँको चाहिँ इन्भाइरोमेन्ट के छ, त्यहाँका कलेज युनिभर्सिटीहरू कस्ता छन्, स्कलरसिपहरूको पार्ट के छ, एडमिसन क्राइटेरियाहरू के छन्, ट्युसन फीहरू कस्ता छन्, त्यसमा कस्ता खालका डकुमेन्ट्सहरू चाहिँ जरुरी छ, त्यसको भिजा प्रोसेस के हुनसक्छ, यी खालका कुराहरू चाहिँ अहिले अध्ययन गर्ने एउटा परामर्श लिने पनि बेला हो। तसर्थ के हो भने हाम्रा सबै एउटा शैक्षिक परामर्श साथीहरूले चाहिँ, व्यवसाय साथीहरूले चाहिँ अनलाइन काउन्सिलिङ पनि गरिरहनु भएको छ। त्यही भएर विद्यार्थीलाई, गार्जेन्सलाई म चाहिँ के हो भने अब अनलाइन तपाईँको चाहिँ काउन्सिलिङहरूमा पनि समावेश हुनुहोस् र यदि त्यसरी प्रोसेसमा बस्नुभएको छ, प्लानमा बस्नुभएको छ, उच्च शिक्षा हासिल गर्नको निमित्त बाहिर जाने कुरामा योजना बनाउनु भएको छ भने पक्कै पनि अब चाहिँ अनलाइन क्लासहरू लिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। तर हामीले विगत 2-3 महिनादेखि नै यो प्रक्रिया चाहिँ हामी सुरुवात गरिसकेका छौँ र मलाई लाग्छ तपाईँको अबको केही समयपछि स्वाभाविक ढङ्गले मैले यहाँलाई जानकारी पनि गराउनुपर्छ कि पछिल्लो समय जसरी शिक्षा मन्त्रालय एनओसी शाखाले एनओसीलाई अनलाइन मार्फत चाहिँ जारी गर्ने निर्णय गर्यो, त्यस सँगसँगै तपाईँको चाहिँ युकेले भिएफएस खोल्यो। युकेको हिसाबले हेर्ने हो भने तपाईँको युके अहिले पनि भनौँ न एक हिसाबले बोर्डर ओपन गरेको छ, इन्टरनेसनल फ्लाइट जान सक्ने अवस्था छ, त्यहाँका कलेज युनिभर्सिटीहरूले एडमिसन लिइरहनु भएको छ। त्यो हिसाबले तपाईँको चाहिँ के भने युकेमा सहज खालको वातावरण बन्दैछ र सँगसँगै अस्ट्रेलियाको पनि तपाईँको आउँदो यो सोमबारदेखि 21 सेप्टेम्बरदेखि चाहिँ भिएफएसहरू खोल्ने निर्णय भइसकेको छ, आधिकारिक उहाँहरूको आधिकारिक निर्णय गरिसक्नु भएको छ। र हामीले भाद्र 26 गते हेऱ्यौँ भने जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पनि तपाईँको नेपालमा जुन भाषाको जुन तयारी कक्षा थियो, त्यो तयारी कक्षाको परीक्षा लिने जुन प्रक्रिया थियो, त्यो परीक्षा लिने प्रक्रियालाई पनि सुचारू गर्नु भन्ने खालको एक खालको आदेश भइसकेको छ। र अब मात्रै हामी कहाँ अडिएका छौँ भन्दाखेरि नेपाल सरकार शिक्षा मन्त्रालयबाट परामर्श सेवा चाहिँ सुचारू हुने कुरामा मात्रै अथवा हाम्रो अफिस खोल्ने कुरामा मात्रै हामी अड्केका छौँ। मैले यहाँनिर अलिकति यो कुरा के राख्नु जरुरी छ भन्दाखेरि वास्तवमा हामीलाई गार्जेनसिप गर्ने जुन मन्त्रालय छ र मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ र मातहतका कर्मचारीज्यूहरू हुनुहुन्छ विभिन्न शाखाका, उहाँहरूले अलिकति के कुरामा चाहिँ उहाँहरूले अलिकति बुझ्न नखोजे जस्तो देखिन्छ भने वास्तवमा शैक्षिक परामर्श क्षेत्र भनेको यो स्कुल कलेज जस्तो होइन। स्कुलमा जस्तै तपाईँको 20 जना, 40 जना, 50 जना या तपाईँको चाहिँ यो कलेजहरूमा त्यसरी चाहिँ 40-50 जना राखेर त्यो खालको चाहिँ पढाउने खालको प्रकृतिको पनि होइन। र यहाँनिर के पनि जान्न जरुरी छ भने वास्तवमा त्यस्ता परामर्श तपाईँको चाहिँ व्यवसाय साथीहरू जम्मा 30% जति हुनुहुन्छ हाम्रो क्षेत्रमा, जसले तपाईँको क्लासहरू अपरेट गर्नुहुन्छ, क्लासहरू चलाउनुहुन्छ। अर्को 70% जति पनि तपाईँको व्यवसाय साथीहरू हुनुहुन्छ उहाँहरू सबैले के गर्नुहुन्छ त भन्दा परामर्श मात्र प्रदान गर्नुहुन्छ। भनेको विदेश स्थित कलेज युनिभर्सिटीमा एडमिसन गाइडलाइन्सहरूका मात्रै यसको भनौँ न काउन्सिलिङका पार्टहरू, एडमिसन गाइडलाइन्सहरूका पार्टहरू मात्रै गर्नुहुन्छ।
कामहरू हेर्नु।
यसर्थ जसले परामर्श गर्ने साथीहरू हुनुहुन्छ त्यो परामर्श गर्ने साथीहरूले गर्ने के हो त भन्दाखेरि अहिले हामी जसरी बसेका छौँ नि, हो यसरी नै तपाईँको एकजना विद्यार्थी र एकजना तपाईँको चाहिँ गार्जेन्सलाई राखेर परामर्श गर्ने हो।
ओके।
यो होइन कि तपाईँको 20-40 जना राखेर त्यहाँ तपाईँको परामर्श गर्ने या सेमिनारहरू चलाउने, त्यस्तो होइन। यसरी तपाईँको चाहिँ इन्डिभिजुअल काउन्सिलिङ गर्ने, इन्डिभिजुअल तपाईँको परामर्श गर्ने कुरा हामीले के पनि गर्न सक्छौँ भने जस्तो तपाईँको हामी एकैचोटि पनि त्यो कुरा गर्नु पर्दैन। जस्तै मान्यो हामी 8 आवर्सको टाइम छ या 6 आवर्सको टाइम छ भने 1 घन्टा छुट्याएर भनेको दिनमा हामी 10-15 जना भन्दा बढी विद्यार्थीलाई भेट्न जरुरी पनि छैन। यस अर्थमा के भने नेपाल सरकार जुन तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालयको जुन मापदण्ड छ त्यो मापदण्डलाई यो स्वास्थ्यको मापदण्डलाई चाहिँ हामीले समुचित प्रयोग गरेर पनि हामीले चाहिँ यो काउन्सिलिङ चलाउन सक्छौँ, हामीले यो काउन्सिलिङलाई अपरेट गर्न सक्छौँ। यसर्थ मेरो चाहिँ विनम्र निवेदन के छ भने शिक्षा मन्त्रालय र यसमा पनि मन्त्रीज्यू र मातहतका कर्मचारीज्यूहरूलाई चाहिँ अब एक खालको नेपालमा पनि यो आर्थिक अस्तव्यस्तता भइसकेको छ, इकोनोमिक क्राइसिसको कुराहरूको आइसकेको छ, हामी टिक्नै नसक्ने परिस्थितिमा बनिसकेका छौँ भने यो सुरक्षा मापदण्ड, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर चाहिँ शैक्षिक परामर्श क्षेत्रलाई पनि हामीलाई चाहिँ सुचारू गर्न अनुमति दियोस् भन्ने पनि म एक हिसाबले अनुरोध गर्न चाहन्छु।
हजुरहरू खोल्नको लागि अब शैक्षिक परामर्श सुरुवात गर्नुहुन्छ भन्न तपाईँहरू पूर्ण तयार हुनुहुन्छ, मात्र सरकारको आदेशको आवश्यकता तपाईँहरूलाई?
एकदमै हामीले हिजो मात्रै पनि जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई गएर हामीले एउटा अनुरोध पत्र हामीले उहाँलाई चाहिँ सबमिट गरेका छौँ, बुझाएका छौँ। यसै गरेर हामीले शिक्षा मन्त्रालयका मन्त्रीज्यूलाई पनि हामीले त्यो अनुरोध विभिन्न हिसाबले हामीले भनौँ एक हिसाबले टेलिफोन मार्फत, इमेल मार्फत या म्यासेज मार्फत या कतिपय अघिल्लो बेलामा चाहिँ भेटेर पनि हामीले अनुरोध गरिरहेका छौँ। र अब पनि हामी मन्त्रीज्यू र मातहतका कर्मचारीज्यूहरूसँग चाहिँ औपचारिक हिसाबले नै एक हिसाबले हामीले अनुरोध गर्दैछौँ र गरिरहने पनि छौँ। र यथाशक्य छिटो मैले अघि नै भनिहालेँ, हाम्रो प्रकृति चाहिँ भिडभाड गर्ने खालको प्रकृति होइन परामर्श। यद्यपि यो शिक्षा मन्त्रालय अन्तर्गत छ, शिक्षा अन्तर्गत छ, त्यो अन्तर्गत हुँदाखेरि पनि प्रकृति चाहिँ हामीले भिडभाड गर्नुपर्ने प्रकृति छैन। अब फेरि हामीले के पनि भनिरहेका छैनौँ भन्दाखेरि जस्तै हामीले त एक हिसाबले क्लासहरू अनलाइन गराइसक्यौँ, हामीले एक हिसाबले परामर्शहरू अनलाइन गरिरहेका छौँ। मात्र हामीलाई जरुरी के हो भने अत्यावश्यक कागजातहरू जुन एडमिसनको लागि चाहिन्छन्, ओरिजिनल सर्टिफिकेटहरू स्क्यान गर्नुपर्ने हुनसक्छ, त्यस्ता कतिपय यो अत्यावश्यक कागजहरूलाई चाहिँ सबमिसन गर्ने कुरा होइन। त्यसपछि गएर तपाईँको चाहिँ ती कलेज या युनिभर्सिटीका चाहिँ आवेदन फर्महरूमा चाहिँ विद्यार्थीको चाहिँ आफ्नै हस्ताक्षर चाहिने भएको कारणले गर्दा त्यो हस्ताक्षर लिने कुरा र सामान्यतया परामर्श गर्ने कुरा मात्रै हामीलाई चाहिँ काम गर्नुपर्ने हो अफिस खोलेर, अन्यथा हामीलाई त्यसरी काम गर्नुपर्ने अहिलेको तत्काल आवश्यकता पनि छैन। यसर्थ के हो भने यो हामीले आफै भनिरहेका छौँ, हाम्रो सङ्घले भनिरहेको छ, हामीले नै गाइड गरिरहेका छौँ कि हाम्रा सम्पूर्ण व्यवसायी साथीहरूलाई चाहिँ यो स्वास्थ्य सुरक्षाको जुन मापदण्ड छ, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन जारी गरेको छ अथवा तपाईँको सिसिएमसीले जुन खालका गाइडलाइन्सहरू जारी गरेको छ या मातहतको मन्त्रालय शिक्षा मन्त्रालयले जुन खालको गाइडलाइन्सहरू जारी गर्छ त्यो गाइडलाइन्स अन्तर्गतै रहेर हामीले हाम्रो तपाईँको चाहिँ पेसा व्यवसाय हामी सञ्चालन गर्ने कुरामा हामीले अन्यथा लिएकै छैनौँ। र यसको चाहिँ तपाईँको राज्यको चाहिँ निर्णयलाई मान्ने कुरालाई त हामी चैत्र 11 जसरी चाहिँ लकडाउनको भनौँ न एक हिसाबले लकडाउन जारी भयो, यो हाम्रो क्षेत्रलाई चाहिँ तपाईँको बन्द गर्ने कुरा चाहिँ मातहतको मन्त्रालयबाट पनि सूचना सम्प्रेषण भयो। त्यसपछि त हामी अहिलेसम्म पनि औपचारिक हिसाबले खोलेका छैनौँ। यद्यपि तपाईँले हेर्न सक्नुहुन्छ कि अहिले अधिकांश व्यवसायहरू खोलिसकेका छन् होइन। तपाईँको चाहिँ कतिपय तपाईँको अल्टरनेट डेजहरूमा एक हिसाबले किराना पसलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर सपिङ मलहरूदेखि लिएर अल्टरनेट डेजहरूमा अल्टरनेट टाइम्सहरूमा खुलिरहेको छ भने हामीले दिनमा 15-20 जना भेट्ने कुरा दिनभरिमा, त्यो पनि तपाईँको एक एकजना B2B गर्ने कुरा होइन, त्यति मात्रै गर्ने कुरालाई पनि सुचारू नगरिदिएकोमा अलिकति राष्ट्र अलिकति तपाईँको चाहिँ सरकार अथवा तपाईँको मातहतको मन्त्रालय हामीप्रति अलिकति एक खालको भनौँ न त्यो अलि जिम्मेवार भएको होइन कि भन्ने चाहिँ हामीलाई आभास भएको छ।
खुलिराखेको छ। तपाईँहरू तयारीमा हुन्छ, सरकारको आवश्यकता मात्रै पर्छ हैन।
बास बास बास।
अब जाँदा कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै एउटा के प्रश्न सोध्न चाहेँ भने, जस्तै विद्यार्थीहरूको मनमा भएको प्रश्न सोध्न चाहेँ, हामी यत्रो समयदेखि घरमा बसिरहेका छौँ, हामीले एब्रोडको लागि तयारी पनि गरिरहेका थियौँ, अब भोलिको दिन के हो, हामी तयारीमा कसरी बस्ने हैन, अब फेरि फेरि पनि बन्द हुने हो कि भन्ने पनि त जिज्ञासा छन् नि त हैन, ती विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मूलत विद्यार्थी र गार्जेन्सले चाहिँ पहिलो कुरा हाम्रो जुन योजना अथवा भावी योजना हुँदाहुँदै पनि हामीले पहिलो ख्याल गर्नुपर्ने विषय के हो भन्दाखेरि अहिलेको स्वास्थ्य सुरक्षा हो, सङ्क्रमण हो। सबभन्दा महत्त्वपूर्ण कुरा सङ्क्रमण जोगिनु जरुरी छ। मैले यहाँ मार्फत अलिकति निवेदन पनि गर्न चाहेँ कि तपाईँको अरू कसैलाई पर्दा त्यो 0.3% हुनसक्छ, तर आफैलाई पर्दाखेरि त्यो 100% हो। जो विद्यार्थी हुनुहुन्छ, जो गार्जेन्स हुन्छ, या परामर्श व्यवसाय साथीहरू हुन्छ, या जनमानस जो पनि छौँ हामीले चाहिँ के भने यसलाई चाहिँ कोरोना सङ्क्रमणलाई जति सक्दो छिटो हाम्रा यो खालका जुन सुरक्षा मापदण्डहरू छन् यिनलाई चाहिँ प्रयोग गरेर कसरी चाहिँ यसलाई मिनिमाइज गर्न सकिन्छ र आफू कसरी बच्न सकिन्छ भन्ने कुरामा सचेत हुनुपर्ने जरुरी छ, पहिलो कुरा। र दोस्रो कुरा के छ भन्दाखेरि मैले अघि नै यहाँलाई पनि निवेदन गरेँ। दोस्रो कुरा के हो भने मैले तपाईँको चाहिँ के हो भने यदि उहाँहरू प्रोसेसमा हुनुहुन्छ, उहाँहरूको भिजा भइसकेको छ अथवा तपाईँको अघि मैले भने जस्तो तपाईँको विभिन्न प्रक्रियामा हुनुहुन्छ भने सम्बन्धित तपाईँको चाहिँ जहाँबाट उहाँहरूले प्रोसेस गर्नुभएको छ त्यो कन्सल्टेन्सी मार्फत चाहिँ अलि आधिकारिक सूचनाहरू चाहिँ लिनु पर्यो। र यदि होइन अब त्यो खालको प्रक्रियामा छैन, अब चाहिँ हामी योजनामा छौँ, अब तपाईँको चाहिँ भनौँ न अब बाहिर जाने कुरामा हामी चाहिँ प्लान गरिरहेका छौँ भने चाहिँ हामीले खास गरेर नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान अन्तर्गत रहेका जति पनि हाम्रा व्यावसायिक भनौँ साथीहरू हुनुहुन्छ, सदस्य कम्पनीहरू हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामीले अनलाइन क्लास सुचारू गरिसकेका छौँ। उहाँ मार्फत हामीले चाहिँ यो परामर्श दिने कुरा सुचारू गरिसकेका छौँ र अहिले तपाईँको चाहिँ एनओसी चाहिँ जारी भइसकेको अवस्था छ। अहिले कतिपय भिएफएसहरू खुलिसकेको अवस्था छ, कतिपय इन्टरनेसनल फ्लाइटहरू सुचारू हुन सक्ने अवस्था छ, कतिपय भिएफएसहरू खोल्ने प्रक्रियामा छन् र मलाई लाग्छ छिट्टै नै अब यो प्रक्रिया चाहिँ अलि सहज हुन सक्ने अवस्था छ। यो हिसाबले चाहिँ के हो भने सम्पूर्ण विद्यार्थी र अभिभावकलाई चाहिँ अब यदि त्यसरी चाहिँ उच्च शिक्षा हासिल गर्ने तपाईँहरूको योजना हो, अभिलाषा हो भने हामी जस्ता शैक्षिक परामर्श व्यवसायी मार्फत परामर्श लिनको लागि म अनुरोध गर्दछु।
हस् त, कार्यक्रमको लागि समय दिनुभयो, यसका लागि धेरै धन्यवाद।
यहाँलाई पनि यस्तो विषम परिस्थितिमा, कठिन परिस्थितिमा, कोरोना कहरको बिचमा मलाई बोलाएर मेरो र सङ्घको तर्फबाट जुन विचारहरू व्यक्त गर्ने एउटा मौका जुराइदिनु भयो, यो मौकाको लागि म यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस्, thank you.
शिक्षा सन्देश हेरिदिनु भयो, समय दिनुभयो, यसका लागि धेरै धन्यवाद। यस्तै थुप्रै प्रस्तुतिहरू लिएर फेरि उपस्थित हुने नै छौँ। नमस्कार।